खाजा अरे यो। आज चाहिँ कता गएको अरे धुवासी आज?
हामी सिमसाग टिप्नु गएको छिनामको।
सिमसाग। ल,
के भन्छ दिदी? सिमसाग त हो त।
सिमसाग।
लाचिमे साग, सिमसाग टिप्नु।
माछा मानि भेट्यो भने मार्ने, भरे हामी मार्छौँ हेर्ने है।
हिङखुवा खोला आइपुग्यौँ हामी। हिङखुवा खोलाको झोलुङ्गे पुल।
हामीले
खोला त बिजोग भएछ, यत्रो सानो भएछ। यतापट्टि ठुलो खेत थियो, सबै उत्तिस घारी भएछ खेत पनि। यहाँ मुनि साँगुखाम दह, साँगुखाम दह भनेको यो हो, धेरै पहिलादेखिको दह है। हाम्रो पौडी खेल्ने ठाउँ। यो दुवालीमा धेरै माछा पाउँथ्यो पहिला। हिङखुवादेखि अलिकति मासतिरको चौतारा, यो चौतारामा हाम्रो पहिला मस्ती हुन्थ्यो। खोलामा पौडी आइवरी आराम गर्ने ठाउँ। सङ्क्रान्तिमा यहाँ तरुल खन्नु भएछ, कसले हो? आमामा, दुलो बनाएछन् साथीहरूले यसरी। यसलाई चाहिँ हामी नाफुक भन्छौँ। यो तरुल त खासै धेरै थियो जस्तो त छैन। सङ्क्रान्ति मनाएछ जे होस् साथीहरूले। अलैँचीको भट्टी यहाँनिर थाप्नु भएको थिएछ, अलैँची सुकाइवरी लानु भएछ। अब हाम्रो गन्तव्य धेरै टाढो छैन, यहाँ नजिकै हो, पुग्नु आँट्यौँ हामी। पहिलाको कस्तो मजा मजाको खेतहरू त अहिले काँडा घारी भएछ, चुङखेमा घारी, सबैतिर बिजोग रहेछ। आमामा, कति राम्रो खेतहरू थियो पहिला यता। सुँगुरे काँडा, पहिला हामी स्कुल पढ्दा यो भित्रको गुदी निकालेर खान्थ्यौँ यसको हामी।
मजाले गल्यो। सानो त यता पनि हुन्छ है दिदी,
यहाँ खतरा रहेछ।
छैन नि अहिले त।
अर्ग्यानिक।
मजाले नि त।
सिमसाग भएको ठाउँमा हामी आइपुग्यौँ, तर भने जस्तो चाहिँ रहेनछ सिमसाग त।
हुन्छ, हामी सबै यो के भन्छ धरानमा लगेर बाँडिदिनुपर्छ सबैलाई।
त्यो उखालेर फ्याँक्ने होला है।
ल
भरे थुक निल्दै बस्छन् है फेरि।
धरानमा लगेर बाँडिदिउँ अरे।
भाउजूले काट्नु हुँदैछ तल, तर भने जस्तो खासै रहेनछ यसपालि।
सधैँ जस्तो छैन रहेछ यो त, नभए त यो गरममा त आम्मामामा एक्लै भए पनि त।
मिठो बनाएको नि।
एक भारी निस्किने गरामा त एक मुठा पो रहेछ।
रहेछ।
ल हामीले काट्दैछौँ सिमसाग, यसरी छ, राम्रै रहेछ यतातिर। यस्तो छ सिमसाग। यहाँ हामीले एक टोक्रो बनाउन आँट्यौँ, यता काट्दैछिन्।
अर्ग्यानिक है, अर्ग्यानिक।
अर्ग्यानिक अरे। के भयो?
ढाडै दुख्यो काट्दा काट्दा भयो दिदी, अब त जाउँ।
उता भाउजूले उता काट्नु हुँदैछ,
कति भइसक्यो?
लाजिमेको ल पनि भएन छ भन्दैछ त अघि, अब डोकामा भरिन्छ भनेको नि मैले।
अघि त भेटिँदैन भने।
उता काट्नु हुँदैछ भाउजूले।
कस्तो राम्रो
त मजाले रहेछ यतातिर।
खाम खाम परेको धराने कालो बङ्गुरमा च्वाप्पै लाएर खानुपर्छ भरे।
ल अब हाम्रो भारी पुग्यो। मेरो धुवासी चाहिँ खाली, भाउजूले डोका एक निम्टो, मैले यहाँ एक बोरा। अब हामी जाँदैछौँ गाउँ। लु हामी फर्किँदैछौँ, बाटोमा छौँ। खाजा,
पानी।
धुवासीको फेभरेट खाजा। ल
प्योर कोदोको
कोदोको, के हो कोदोको?
कोदोको लस्सी।
जाडोमा त तपाईँको कोदोको लस्सी बजारै पाइन्छ हो।
हाम्रो साग
कसलाई चाहिन्छ सस्तोमै छ है सेल भन्नु न।
यहाँ पनि एक ढोक्रो छ। अनि यता यहाँ माथि चाहिँ डाङकोक भन्छ हाम्रो भाषामा, डाङकोक फलेको पनि रहेछ। यहाँ माथि देखिँदैछ है डाङकोकको फल। यो एरिया चाहिँ सबै डाङकोकको लहराले नै जेलेको छ यहाँ तलदेखिको। यसको जरा चाहिँ मुनि तलभित्रै छ, तर यसको जेलेर यहाँ माथिसम्म आइपुगेको छ। हाम्रो बाटो चाहिँ यो हो खोलादेखि निस्किने। यो चौतारा चाहिँ हाम्रो देवा पर्नुहुन्छ, देवा र देमा, कदम बहादुर देवा। यो लेख्ने चाहिँ फेरि मेरै बाउ हो, यो फलैँचा लेख्ने। यसरी हाम्रोतिर मृत्युको बादमा मृतकको सम्झनामा यसरी चौतारा फलैँचा, यसलाई चाहिँ फलैँचा भन्छ।
त्यसमा के अरे
यो लगाइदिने चलन छ। बाटो हिँड्ने बटुवाहरूको लागि यसो बिसाउने ठाउँ। खाजा खोलेर आफै खाँदैछिन् धुवासीले।
सुन्तला,
सुन्तला,
उखा।
ओखर पनि रहेछ,
भोक लागेर त कस्तो लामो समयसम्म भ्याउँदैछ।
मकै
म खान्न, तपाईँ खानु।
अनि अम्बक।
अहिले पेम्पाङ भइसक्यो।
हामी खाजा खाएर निस्किँदैछौँ।